तनैमा छ राम मेरो,
मनैमा छ राम,
मेरो आँखाको नानीमा राम राम, मेरो आँखाको नानीमा
राम राम राम।
शिवको डमरुमा राम छन्, नारदको वीणामा राम छन्।
शिवको डमरुमा राम छन्, हो नारदको वीणामा राम छन्।
सारा विश्वको कण कणमा, सारा विश्वको कण कणमा रामै राम।
जय हो।
मेरो आँखाको नानीमा राम राम, मेरो आँखाको नानीमा
राम राम राम।
तनैमा छ राम मेरो, मनैमा छन् राम, तनैमा छ राम मेरो,
मनैमा छ राम,
मेरो आँखाको नानीमा राम राम, मेरो आँखाको नानीमा राम राम, मेरो आँखाको नानीमा राम राम, मेरो आँखाको नानीमा राम। हे दशानन लङ्केश, म त्यो नारी होइन कि जो सम्पत्तिको लागि आफूलाई बेच्न सकूँ। यदि सम्पत्तिको प्रलोभन मलाई हुन्थ्यो भने अयोध्याबाट मलाई वनवासको आज्ञा मिलेको होइन। अयोध्याबाट त मेरो प्राण प्रिय श्री रामलाई वनवासको आज्ञा मिलेको। तर पतिव्रता नारी हुँ म, जनक कुमारी हुँ म, र राम्रोसँग मैले पतिव्रता धर्मको शिक्षा पाएको छु। वनवासको क्रममा पनि सती साध्वी अनुसुईयाबाट जति बेला मेरो कन्या दान भएको थियो त्यति बेला मलाई पतिव्रता धर्मको ज्ञान दिएको थियो। जसरी तिमीले सुखमा पतिको साथ दिन्छौ त्यसरी तिमीले दुःखमा पनि आफ्नो प्राण प्रियलाई साथ दिनुपर्छ। म त्यो नारी हुँ। मेरो लागि रामको चरण नै मेरो विश्व ब्रह्माण्ड हो। त्यो दूषित भावनालाई यहाँ लिएर नआऊ। हेर, रामको पराक्रमबाट सायद तिमी अपरिचित छौ। रावण सुन्नेवाला कहाँ थियो? आयो आफ्नो असली स्वरूपमा, जबरजस्ती जानकीलाई अब त्यहाँबाट हरण गरेर लिएर हिँड्यो। अनेकौं प्रकारले विलाप गरेर जानकीले पुकार्नु भयो त्यति बेला कि हे प्रभु, यो मेरो विपत्तिको समाचार कसले गएर रामलाई सुनाइदिन्छ? हे लक्ष्मण, दोष तिम्रो होइन रहेछ। अब म बुझ्दैछु, तिमीले त भनेको थियो सबै यो मायावी राक्षसको कुचक्र रहेछ, षड्यन्त्र रहेछ। विपति मोरी को प्रभु ही सुनावा, पुरोडास चहरा सब खावा। सीता के विलाप सुनि भारी, भए चराचर जीव दुखारी। जब जानकी विरह व्यथित भएर बेहुल भएर बार बार अनेकौं शब्दले परमात्मालाई पुकार्दै जबरजस्ती रावणको अधीनमा भएर त्यहाँबाट लगियो। जसले सुने ती वनवासी पशु पक्षीहरू पनि दुखी भए। लिएर जाँदै गर्दाखेरि जटायुले सुने जानकीको त्यो आर्तक पुकार।
गीधराज सुनि आरत बाणी, रघुकुल तिलक नारी पहिचानी। उनले वचन दिएको थियो भगवान रामलाई, हिजो मैले हजुरहरूलाई सुनाएको थिएँ कि जबसम्म यो वनमा म छु तबसम्म हजुरलाई कुनै पनि सङ्कट आउन दिने छैन। तर मेरो हुँदा हुँदै जनक नन्दनीमाथि यो कस्तो सङ्कट आइलाग्यो। तम शब्दम अवशोस्तस्तो जटायो अथ शुश्रुवे निरैक्षद रावणौ क्षिप्रं वैदेहीं च ददर्शः। देख्नुभयो जटायुले जब नजिक गएर दुराचारी रावण बलात् अपहरित गरेर लिएर जाँदैछ जानकीलाई, गएर रावणलाई ललकार्नुभयो, अरे नीच क्षत्रिय, साहस देखाउँदैछौ त्यो पनि एउटी अबलामाथि, साँच्चै तिमी क्षत्रिय हौ भने आऊ मसँग युद्ध गर। एउटा श्वान जस्तो व्यवहार किन गर्दैछौ? श्वान यानि कि कुकुर जस्तो, कोही नभएको मौका पारेर केही चोरेर भागे जस्तो, यो तिमीलाई सुहाउँदैन। एकातिर एउटा भन्छौ लङ्केश रावण, अनि व्यवहार एउटा कुकुरभन्दा तल्लो छ। छ सामर्थ्य तिमीमा साहस छ भने आऊ मसँग युद्ध गर्ने। जहाँ रावणले जटायुका यस्ता यस्ता शब्द सुन्यो, तब सक्रोध निशाचर खिसियाना काडेसी परम कराल कृपान, हातमा तलवार लिएर ऊ पनि जटायुसँग भिड्न थाल्यो। भनिन्छ जटायुले रावणलाई धेरै घायल बनाउनु भयो। उसका दसैँवटा भुजाहरू देब्रेपट्टिका पन्जाले समातेर उखेलिदिनु भयो अरे जटायुले। रक्त रञ्जित शरीर बनाइदिनु भयो रावणको। जहाँ अब उसले विचार गर्यो कि योसँग मैले पार नपाउने रहेछु, तत्काल तलवार निकाल्यो। तलवार निकालेर जटायुका दुवै पखेटा तलवारले काटिदियो। काटेसी पंख परा खग धरनी, सुमिरी राम करी अद्भुत करनी। अब जब पंखा नै काटिए, उसका पखेटा नै काटिए, बिचरा कसरी युद्धमा जाओस्? धरतीमा घायल अवस्थामा पर्यो, लड्यो। रावण त्यहाँबाट उता अगाडि बढ्यो। जाँदाखेरि मार्गमा जानकीको केशमा लगाइएका पुष्पको आकाशमण्डलबाट वर्षा हुन्थ्यो अरे। कहीँ कुनै वस्त्र झरेर जाँदै थिए, कुनै कहीँ आभूषण झरेर जाँदै थिए। किन जानकी पनि प्रयास गर्दै हुनुहुन्थ्यो रावणको त्यो कुचेष्टालाई विफल गराउन, त्यहाँबाट छुट्नको लागि। धिक्कार छ दशानन तिमीलाई, धिक्कार छ तिम्रो यो कार्यप्रति। तिमीलाई एउटा नारीको श्रापले तिम्रो कुल सबै बर्बाद भएर जानेछ। अझै पनि मैले भनेको मान, यो यानलाई फर्काऊ। तर रावण सुन्नेवाला कहाँ थियो? गिरी पर बैठे कपिन निहारी, कहे हरि नाम दीन पटदारी। एही विधि सीतै सोले गयौ, वन अशोक मह राखत भयहो। गिरी पर बैठे कपिन निहारी। पाँचवटा बानरहरू पर्वत शिखरमा बसेको जानकीले देख्नु भएछ। डुब्तेको तिनकेका सहारा भन्छ नि, हैन? के थाहा यिनीहरूको माध्यमले मेरो प्रभुले थाहा पाउनु हुने हो कि? कहीँ हरिनाम दीन पटडार, भगवानको नाम लिएर, रामको नाम लिएर आफ्नो वस्त्र, आफ्नो आभूषण ती बानर समूहको मध्यमा झारिदिनु भयो अरे। यदि काहीँ मेरो प्रभु हजुरहरूलाई भेटिनु भयो भने यो सूचना दिनुहोला है माथिबाट। उहाँले त्यो शब्दको साथमा आफ्नो वस्त्र आभूषण ती बानरहरूको मध्यमा झारिदिनु भयो। लिएर गयो रावणले, लङ्कामा पुर्यायो जानकीलाई। भनिन्छ पहिला सीतालाई आफ्नो दिव्य राजभवनको दर्शन गरायो कि हेर जानकी, यो राजभवनमा तिमी आएपछि कति उज्यालो भएको छ यो मेरो राजभवन। जानकीले भन्नुभयो, अरे मूर्ख, अब धेरै बेर छैन यो तेरो राजभवनको उज्यालो। सीताको रूपमा तैँले आगो भित्र्याइस् र यही अग्निले तेरो यो पुरा लङ्का जलेर भस्म हुनेछ। भनिन्छ पूर्व जन्मको श्रापित थियो नि त यो रावण पनि जानकीद्वारा नै। जब माता जानकी त्यति बेला पूर्व जन्ममा साधना गर्ने क्रममा बसेको अवस्थामा जबरजस्ती आएर रावणले हात समातेको थियो अरे। त्यति बेला ती महासाध्वी तपस्विनीले तत्काल त्यो शरीरलाई त्याग्नुभयो। त्याग्नुभन्दा अगाडि त्यसलाई श्राप दिनुभयो, हे मेरो यो तपस्वीको शरीरलाई तैँले हात लगाइस्, अहिले त तँलाई म केही गर्न सक्दिनँ, तर यो अशुद्ध शरीरलाई म यहाँ विसर्जन गर्छु, अर्को शरीर लिएर आउँछु र अर्को पल्ट जब तैँले यो शरीरमा हात लगाउनेछस् त्यति बेला तेरो सम्पूर्ण कुल नाश हुनेछ त्यहीँबाट। आज मानौ त्यो श्राप सफल भयो। जानकीले भन्नुभयो, अग्निको झिल्को आयो तेरो लङ्कामा, धेरै बेर लाग्दैन, जति खुसी हुनु छ हो, मर्ने बेलामा जे तेरो इच्छा छ त्यो पुरा गर, तर अब धेरै लामो समय तसँग छैन। अनेक शब्दले लङ्केश रावण, जसका अगाडि ब्रह्मादिक देवता सशङ्कित हुनुहुन्छ आफ्नो कुरा राख्नको लागि, तर जानकी आफ्नो पतिव्रता धर्मको बलद्वारा उसैको घरमा गएर उसैलाई धिक्कार्दै हुनुहुन्छ। तर रावण उसको साहस छैन कि जानकीजीको कुनै नराम्रो उसले गर्न सकोस्। अन्ततोगत्वा आफ्नो लङ्काको उपवन अशोक वाटिका जसलाई भनिन्छ, उहाँ लगेर त्यो वाटिकाको मध्यमा सयौं खम्बाहरूद्वारा बनाइएको रहेछ एउटा वासस्थान, सुन्दर भवन जस्तो। त्यो स्थानमा जानकीलाई राख्यो। उता जब मारीच मर्यो, मर्दा मर्दै उसले आफ्नो आसुरी स्वरूप प्रकट गरेर मरेको थियो। ओहो, मेरो भाइले त भनेको थियो त्यति बेला यो कोही न कोही राक्षस हो, यो मारीच हो, तर त्यति बेला मैले मानिनँ। हो न हो, त्यो मायावी असुरले यहाँ कुनै षड्यन्त्र त गरेको छैन, के हुँदै होला उहाँ, म त यति टाढा आएको छु, यो असुरले मेरो आवाजको नकल पनि गरेको थियो, कहीँ लक्ष्मण यसको मायामा त परेनन् जस्तो म परे। मनमा अनेकौं शङ्का आशंका लिएर भगवान राम आउँदै हुनुहुन्थ्यो। मार्गमा अनेक प्रकारको उहाँलाई अपशकुन भयो। मन पनि आज दुखी छ, खिन्न छ, अनेक प्रकारका अपशकुनहरू पनि हुँदैछन्। के भयो होला नि त आश्रममा सोच्दै आउँदै हुनुहुन्थ्यो। अगाडिबाट आउँदै गरेका लक्ष्मण भेट भयो। ततो लक्ष्मण मायान्तं ददर्श विगत प्रभं ततो विदूरे रामेण समीयाय स लक्ष्मण। अरे लक्ष्मण, तिमी सीतालाई एक्लो छोडेर यहाँ किन आउँदैछौ? लक्ष्मणले सबै कुरा निवेदन गर्नुभयो कि दाजु यस्तो यस्तो भयो, यसो हुनाले म बाध्य भएँ, चाहेको त थिइनँ मैले आउनको लागि, तर माताको अगाडि मेरो केही चलेन, त्यसो हुनाले मैले आउनु पर्यो। लक्ष्मण, पक्कै केही न केही दुर्घटना भयो, छिटो जाउँ। दुवै भाइ हतार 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 त्यो पर्णकुटीमा आउनुभयो। परैबाट आवाज लगाउँदै आउनुभयो अरे राम, हे जानकी, हे सीते। प्रत्युत्तर आएन। गएर त्यो आश्रममा चारैतिर हेरियो, छैनन् जानकी। भगवान राम त अति दुखी हुनुभयो यो परिस्थितिलाई देखेर। स्फुरते नयनं सभ्यं बाहुश्च हृदयं च मे दृष्ट्वा लक्ष्मण दूरे त्वां सीता विरहितं पथि। हे भाइ लक्ष्मण, मेरो देब्रे आँखो फुरफुराउँदैछ, देब्रे हात फुरफुराउँदैछ, आश्रममा सीता छैनन्, जाऊ न अलि वरपर गएर हेर, किन तिमी यहाँ बसेका छौ? कहीँ बाटाउँदी पो गएकी छिन् कि हामीहरूलाई खोज्न? एकातिर लक्ष्मण खोजी गर्न लाग्नुभयो, अर्कातिर भगवान राम खोजी गर्न लाग्नुभयो। धेरै टाढा टाढासम्म पुग्नुभयो दुवै भाइ, छैनन् सीता छैनन्। अरे लक्ष्मण, एकछिन तिमी धीर भएर बस्न सक्यौ न नि? कमसेकम सीता आमा हो, केही नराम्रो भन्दिन त के भयो? आमाका मुखबाट निस्किएका शब्द तिमीले पचाउनु पर्थ्यो, तिमीले यो गल्ती गर्यौ। तर के गर्नु, भवितव्यतालाई कसले टार्न सक्छ? त्यो जंगलका लता पतालाई सोध्नुहुन्छ भगवान राम, पशु पक्षीलाई सोध्नुहुन्छ कि तिमीहरूले मेरी जनक नन्दिनीलाई देख्यौ न? हे खग मृग हे मधुकर श्रेणी, तुम देखी सीता मृग नयनी, अंजन सुख कपोत मृगमीना, मधुप निकर कोकिला प्रवीणा। हे पशुहरू हो, हे पक्षीहरू हो, कि मेरी मृगलोचनी भार्या जानकी तिमीहरूले कहीँ देख्यौ न यताउति विचरण गर्दै गरेकी? कहाँ गइन् होला, कुन परिस्थितिमा होलिन्? हृता मृता वा नष्टा वा भक्षिता वा भविष्यति, निलीना अथवा भीरु अथवा वनमाश्रिता, कहीँ कसैले अपहरण पो गर्यो कि या कहीँ मरिन् पो? किन अपशकुन यस्ता हुँदैछन् वा मृत्युलाई पो वर्ण गरिन् कि जानकीले यो वनवासको दुःखलाई सहन गर्न नसकेर, अथवा कुनै राक्षसले भक्षण गरिदियो कि खाइदियो कि, कहीँ हामीहरूलाई छक्याउनको लागि कहीँ लुकेकी त छैनौ जानकी? आवाज लगाउनुहुन्छ, तर छैन। उहाँको आवाज ध्वनिको प्रतिध्वनि फर्किएर आफै सुन्नुहुन्छ। सायद यो जमिनमा हिँड्दा देखियो र लक्ष्मण हामी वृक्षमा चढौँ, माथि चढेर वृक्षका जसरी बानरहरू एउटा वृक्षबाट अर्को वृक्षमा जान्छन् सबैतिर हेर्नको लागि, वृक्षाद वृक्षं प्रधावंश गिरिश्चापि नदी नदं बभ्राम विलपन राम शोक पंकार्णमप्लुत। शोकको सागरमा डुबेर भगवान राम बेला बेला रुखबाट अर्को रुखमा जानुहुन्छ, एउटा पर्वतबाट अर्को पर्वतमा जानुहुन्छ, नदीमा पस्नुहुन्छ, कहिले सरोवरमा जानुहुन्छ। पुरा जंगल उहाँ घुमिसक्नुभयो दुवै भाइ। अशोकको वृक्षलाई देख्नुभयो। अरे अशोक, तिम्रो नाम सार्थक गर न, कहाँ छन् मेरी जनक नन्दिनी? आज म शोकमा छु। अशोक तिम्रो नाम हो, शोकलाई हरण गरिदिएको कारणले। अशोक शोकापनुदः शोकोपहत चेतनम त्वन्नामानं कुरु क्षिप्रं प्रिया सन्दर्शनेन मां। मेरी प्रिया, मेरी भार्या, मेरी जानकी, मेरी सीतालाई देखाइदिएर तिम्रो नाम सफल गर अशोक। हे ताल, तिम्रो त यो आकृति पनि विशाल छ, तालको वृक्ष, तिमीले त पक्कै देखेको हुनुपर्छ, बताइदेऊ न कतातिर गई। यदि दृष्ट्वा त्वया जम्बो जामुन, के तिमीले देख्यौ जामुन? अहो त्वं कर्णिकाराद्या पुष्पिता शोभिता शोभसे वृषम। कर्णिकारको पुष्पलाई सोध्नुभयो, दाडिमलाई सोध्नुभयो, बकुल नाम गरेको पुष्पलाई सोध्नुभयो। अगाडि जसलाई देख्नुहुन्छ उसैलाई आफ्नै प्रियतमा भार्याको विषयमा सोध्नुहुन्छ। चाहे त्यो वृक्ष होस्, चाहे त्यो पर्वत होस्, चाहे त्यो पक्षी होस्, चाहे त्यो पशु होस्, तर कतैबाट सीताको थाहा भएन, पत्तो लागेन।
दिन बित्यो, रात भयो, अझै शोक बढ्यो रामको। हे लक्ष्मण, मेरी सीता यो अँध्यारोमा कहाँ होलिन् अब? अरे हामी दुईजनाको बीचमा बस्दाखेरि पनि उनी सशङ्कित हुन्थिन्, डराउँथिन् यो वनमा हिँड्नको लागि। यत्रो समयसम्म ती एक्लै के हालतमा होली? नमद्विदो दुष्कृत कर्मकारी मन्ये द्वितीयोस्ति वसुन्धराय शोकानुशोको हि परं पराय मामेति भिन्नं हृदयो मनश्च। लक्ष्मण, यो दुनियाँमा म जतिको अधम को होला? हेर त मेरो जीवन एउटा शोक, अर्को शोक, अर्को शोक, वनवासी हुनु पर्यो। मेरो पछाडि ती कोमलाङ्गीले आउने जिद्दी गरे। अरे म मूर्ख, त्यति बेला उनलाई रोकिदिनु पर्थ्यो मैले। म पनि खुब अर्काको मन राख्ने भएँ, लिएरै आएँ। बिचारा मेरो प्राण प्रिय पिता असह्य भयो, शरीर छोडिदिनु भयो। मेरी माता अधीर हुनुहुन्छ, दिन रात रोएर बिताउँदै हुनुहुन्छ मेरा लागि। मैले गर्दा अयोध्या आज उदास छ, मैले गर्दा। तिनी वन वनमा भोके प्यासे कुद्नु परेको छ मेरो भाइ, मैले गर्दा। र बिचारी ती जनक नन्दिनी आज कहाँ कुन कष्टमा परेकी छिन्, त्यसमा पनि कारण मै हुँ। नमद विदो दुष्कृत कर्मकारी, म जस्तो सायद पूर्व जन्ममा नराम्रो कर्म गरेको यो दुनियाँमा कोही पनि छैन होला मेरो भाइ। राज्य प्रणाश स्वजनैर्वियोग पितुर्विनाशो जननी वियोग सर्वाणि मे लक्ष्मण शोक वेग मा पूरयन्तिं प्रविचिन्तितानि। मेरै जीवन सम्झिएर आउँदा म आफै अधीर हुन्छु। यहाँसम्मको यात्रा मेरो, अरे धिक्कार छ यस्तो जिन्दगीलाई। मानव एउटा साधारण भन्दा साधारण पुरुषको जस्तो व्यवहार भगवान राम देखाउँदै हुनुहुन्छ लक्ष्मणका अगाडि। लक्ष्मण, ओ त्यो पर ढुङ्गो देख्दैछौ, ढुङ्गो एउटा, यो त्यही ढुङ्गा हो जहाँ एक दिन मेरी पत्नी बसेकी थिइन्, तिम्री भाउजू बसेकी थिइन् कपाल कोर्न। अस्मिन् मया सार्धमुदारशीला शिलातले पूर्वमुपोपविष्ट कान्तस्मिता लक्ष्मण जातहासा त्वाम आह सीता बहुवाक्य जातौ। यही ढुङ्गामाथि बसेर मलाई हे कान्त भनेर कति सुन्दर मुस्कानले हेर्थिन्। अनि तिमीलाई मेरो भ्राता लखन कति प्रेमका शब्द पुकार्थिन् ती जानकी। ती शब्द सुन्नलाई मेरा कान लालायित छन् मेरो भाइ। हे सूर्यनाथ, हे सूर्यदेव, हजुर त यो जगतको साक्षी हुनुहुन्छ नि। मेरी जानकी यति बेला कहाँ छिन्? हजुर मेरो पूर्वज हो, अनि कोही पनि पूर्वज आफ्ना वंशजलाई दुखी भएको देख्न सक्दैन। के हजुरले देख्नु भएन? मम प्रियासा क्वगता हितावा संसस्व मे शोक हतस्य सर्वम। भनिदिनुहोस् न मेरी जानकी यति बेला कहाँ छिन् र कुन परिस्थितिमा छिन्? लक्ष्मणले सम्झाउनु भयो भगवान श्री रामलाई कि दाजु, यसरी दीन भएर, चिन्तित भएर, उदास भएर समस्याको हल निस्किँदैन। भन्छौ नि लक्ष्मण, तिमी म भए ठाउँमा एकचोटि बसेर हेर न, त्यति बेला थाहा पाउँछौ। तिमी त अहिले सानै छौ, ज्येष्ठ भ्राताको साथ पाएका छौ, तर के गर्ने, मेरो टाउकोमा त त्यो छत्र एउटा थियो, अयोध्यामा छोडेर आएको थिएँ त्यो छत्र पनि बिग्रिएर गयो। शिरमा मेरो केवल ती माताको हात थियो, ती पनि अहिले मबाट टाढा छिन्, कमसेकम तिमीमाथि त म छु। शीघ्रं लक्ष्मण जानीहि गत्वा गोदावरीं नदी अपि गोदावरीं सीतां पद्मान्यानयितुं गता। लक्ष्मण, हामी सबैतिर गयौँ तर गोदावरीको तटमा गएको जस्तो मलाई लागेन। जाऊ जाऊ एकपल्ट, कहीँ गोदावरीमा फुल लिन भनेर त जानकी एक्लै गइनन् त्यता। लक्ष्मण भन्नुहुन्छ, दाजु गोदावरीको कुरा गर्नुहुन्छ, त्यो गोदावरी त कतिपल्ट पार गरेर आइसक्यौँ हामीहरू, हुनुहुन्न आमा त्यहाँ, अब कहाँ खोजी गर्ने? मृगहरूद्वारा केही न केही सङ्केत उहाँहरूले प्राप्त गर्नुभयो। उनीहरूको त्यो समूहलाई पछ्याउँदै जाँदाखेरि बाटोमा झरेका जानकीका त्यो केश राशिबाट झरेका पुष्प राशिहरू देखियो। ओहो, उहाँले त्यही मार्गलाई लिएर दक्षिण दिशातिर निस्किनुभयो। खोज्दै खोज्दै कहीँ कुनै पर्वतमा कुनै वस्तु देख्नुहुन्छ, कहीँ कुनै वृक्षको शाखामा कुनै वस्तु देख्नुहुन्छ। आज भगवान राम देवताहरूप्रति पनि कुपित हुनुभयो। धिक्कार छ देवताहरू तिमीहरूलाई पनि, निरपराध प्राणीलाई तिमीहरू दुःख दिने। अरे मेरी जानकीले कसको के बिगार दिएको थियो, त्यति त्यो सुरक्षा दिन सक्यौ न। अनेक प्रकारका यी शब्दहरूका साथमा बेला बेला कुपित हुनुहुन्छ, बेला बेला व्यथित हुनुहुन्छ भगवान राम। तर लक्ष्मण हर परिस्थितिमा आफ्नो दाजुलाई एक्लो छोड्नुहुन्न, सधैँभरि सम्झाउनुहुन्छ। हेर्नुहोस् दाजु, यदि दुःखम इदं प्राप्तं काकुत्स्थ न सहिष्यसे प्राकृतश्चाल्पसत्त्वश्च इतरः कः सहिष्यति। हजुर जस्तो एउटा धनुर्धर क्षत्रिय राजकुमार भएर पनि यी सानातिना दुःखले अधीर भइदिनु भयो भने सर्वसाधारणको कस्तो परिस्थिति हुन्छ प्रभु। एकपल्ट आफ्नो परिस्थिति र यो अहिलेको समय विचार गरेर हेर्नुहोस् त, तुलना गरेर हेर्नुहोस् त। मलाई विश्वास छ माता सीतालाई हामीहरूले पक्कै पनि पाउनेछौँ। होला अहिले यो वियोगको क्षण दुःखले बिताउनु परेको छ। दुःखितो हि भवान लोकास तेजसा यदि धक्ष्यते आर्ता प्रजा नरव्याघ्रा क्वनुयास्यन्ते निर्वृत्ति। हजुर जस्तो धीर गम्भीर पुरुष नि आज यसरी दुखी भएर टुटेको अरू साधारणले थाहा पाए भने उनीहरूको के परिस्थिति हुन्छ विचार गर्नुहोस् त। अरे हाम्रो त कुलको गुरु पनि वशिष्ठ जस्ता तपस्वी हुनुहुन्छ, त्यस्ता गुरुको आशीर्वाद, विश्वामित्र जस्ता महामुनिले अनेकौं शस्त्र शिक्षा हजुरलाई दिएको छ, विद्या हजुरलाई दिएको छ। माता सीता उहाँ त पृथ्वीको अंश हो, कसले उहाँलाई के नै गर्न सक्छ र प्रभु? त्यसो हुनाले हजुर अधीर नहुनुहोस्। सम्झाउँदै दुई भाइ जाँदै हुनुहुन्थ्यो अगाडि। विशाल काय पक्षी घायल अवस्थामा धरतीमा लडेको भेट भयो गृध्रराज जटायुसँग। गएर भेट गर्नुभयो। दुवै पंख।